आज भर्खरै एन्जेला तुम्बा आउनु भएको छ होइन नेपालमा पनि, के छ सङ्घर्ष है?
एकदम दामी दामी, एकदम खुसी लाग्यो होइन, धेरै राम्रो छ, एकदम एकदम दामी।
नेपालमा राम्रो गरेर छ, के छ रुवाउने फिल्म छ है? ल ठिक छ तपाईँलाई।
छोरी भएर चाहिँ यति गर्नुपर्छ है। ल।
ल सर है, नेपाली फिल्म हेर्नु भएको छ एन्जेला, के छ? नेपालमा त एकदमै भव्य भइरहेछ, सबै रोएर निस्किनु भएको, तपाईँहरू हाँसेर निस्किनु भएको, के हो खासमा?
होइन, रोने त रोकेछन्, राम्रो लाग्यो।
हजुर हो, के लाग्यो तपाईँलाई, कस्तो छ फिल्म? आज भर्खरै एन्जेला मुभी कतारमा हेर्नु भएको छ, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
होइन रुँदै निस्किनु भएको नेपालमा तपाईँहरूको के हो, अलिकति सेन्टिमेन्टल के छ? ठिक, भर्खरै आज एन्जेला आउनु भएको छ नेपालमा होइन, उहाँ पनि भर्खरै स्वागत भइरहेछ उहाँको, कतारमा पनि हेरिराख्नु भएको छ तपाईँहरूले, के रहेछ त आखिरमा यसले सन्देश के दियो त सर?
ठिक छ, एकदम राम्रो लाग्यो। हजुर।
ल ठिक छ, ठिक छ। सो एन्जेला हेर्नु भएको छ आज कतारमा होइन, नेपालमा भर्खरै आज एन्जेला आउनु भएको छ, उहाँ चाहिँ रुँदै निस्किनु भएको छ कि दर्शकहरू, के छ त यहाँ त अब नेपालमा त्यस्तो छ रुनु भएको छ, तर बाहिर चाहिँ अलिकति होइन देखाउनु मिलेन, कस्तो लाग्यो हजुरलाई आखिर?
मै पनि रुएको छु है।
हजुर म्याडम कस्तो लाग्यो हजुरलाई? आज भर्खरै एन्जेलाजी भर्खरै युरोपमा फुटबल खेलेर आज नेपाल जानुभएको छ होइन, तपाईँहरूले यहाँ कतारमा हेरिदिनु भएको छ, कस्तो लाग्यो त हजुरलाई?
एकदम राम्रो छ, एकदम राम्रो।
के रहेछ त आखिर सङ्घर्ष त्यो? उहाँ चाहिँ रुँदै निस्किनु भएको छ क्या, तपाईँहरू हाँस्दै निस्किनु भएको छ, आखिर भित्रै रुनु भएको थियो होला होइन? के छ 5मा कति स्टार दिनुहुन्छ, के रहेछ त छोरीको जिन्दगी एउटा भनिरहन्?
5 स्टार।
5मा 5 हो है, तर आज सोचाइ एउटा मात्रै छ क्या, यहाँ समस्या त्यो छ, मलयालम फिल्मले गर्दामा यहाँ अलिकति सो पाएको छैन। हजुरलाई कस्तो लाग्यो म्याडम एन्जेलाको यो फुटबल सङ्घर्ष के रहेछ त?
एकदमै राम्रो लाग्यो।
फुटबल खेल्नलाई कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ आखिर छोरी मान्छेलाई जुन तरिकाले हेरिन्छ नि, यो फिल्म हेरेपछि केही सिकिन्छ, केही सन्देश छ?
एकदमै आफ्नो सिकिन्छ, छोरी मान्छे भएर कहिले पनि हार खानु नहुँदो रहेछ।
हजुर हजुर, ए भनेपछि सन्देश चाहिँ छ है राम्रै तपाईँले।
यो फिल्म हेरेपछि मलाई के लाग्यो भने आफूले पनि एकदमै सङ्घर्ष गर्नु पर्दो रहेछ जस्तो लाग्यो।
ए हजुर, ल धन्यवाद हजुरलाई त। हेर्नु भएको छ होइन, कतारमा नेपालमा चाहिँ एकदमै राम्रो सफलता पाइरहेको छ, सबैको मन छोइरहेको छ, कतारमा हुनुहुन्छ, के छ त अनि सो तपाईँलाई पनि छोयो मन यसले?
एकदम मन छ, एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला। धेरै धेरै
कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ एउटा फुटबल खेलाडी अथवा अन्य चिजको लागि, भन्नु न के छ? दयाहाङ राईको काम कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
उहाँको सङ्घर्ष यथार्थ यही नै हो त खासमा हेर्दाखेरि तपाईँलाई त्यही लाग्छ?
हजुर, धेरै लाग्छ।
आज भर्खरै उहाँ एन्जेलाजी नेपाल आउनु भएको छ, भर्खरै युरोप फुटबल खेलेर, के भन्न चाहनुहुन्छ? शुभकामना के?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद हजुर।
हजुर,
सरहरूले यहाँ कतारमा भर्खरै एन्जेला हेर्नु भएको छ, नेपालमा एकदमै रुँदै आउनु भएको छ, हट टचिङ मुभी भनेर होइन, हजुरहरूलाई के लाग्यो त आखिरमा के रहेछ यो?
एकदमै राम्रो होइन।
हजुर
अब भनौँ न समग्रमा भन्दाखेरि अब हाफ टाइमभन्दा अगाडि एकदमै हँसाउने भनौँ न रमाइलो खालको, त्यसपछि जीवन्त अभिनय भएको फिल्म हो।
हजुर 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 हजुर।
यो टिमलाई धन्यवाद भन्न चाहन्छु।
अनि भर्खरै आज एन्जेलाजी आउनु भएको छ होइन, युरोपदेखि फुटबल खेलेर उहाँ नेपाल आउनु भएको छ, आखिरमा के रहेछ त एन्जेलाको यथार्थ जीवन यही नै हो जस्तो लाग्यो तपाईँलाई हेर्दाखेरि?
हजुर, होइन त्यो हामीले धेरैवटा इन्टरभ्यू पनि हेऱ्यौँ र उहाँको जीवन्त आफ्नै कथामा बनेको फिल्म रहेछ र उहाँले जीवन्त अभिनय गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई।
हजुर कथा हजुर। अनि उहाँको घर बनाइदिने कुरा आइरहेको छ, के छ आखिर उहाँको फिल्म लाग्यो होइन, राम्रो कमाइ पनि गरिरहेको छ, 8-9 करोड नेपालमा कलेक्सन भइसकेको छ, के भन्न चाहन्छु? घर बनाइदिनु होला निर्देशकहरू प्रोड्युसरहरूले?
होइन, घर त अब बनाइहाल्नुहुन्छ होला होइन, उहाँले मैले सुनेको थिएँ अलिअलि इन्टरभ्यूमा, फिल्मले धेरै नै नकमाए पनि उहाँको घर बनाउने उहाँले प्रतिबद्धता गर्नुभएको थियो।
हजुर हजुर
ल ठिकै छ, राम्रो छ, उहाँले राम्रो गर्नुभएको छ। अब घरै बनाउने ठुलो कुरो होइन, उहाँको जीवन्तमा राम्रो फिल्म हो, सङ्घर्ष एउटा राम्रो देखाएको छ होइन।
सङ्घर्ष जुन एउटा नेपाललाई एउटा हजुर गर्व प्राउड फिल गराउनु भएको छ होइन।
अर्को उहाँको अब भनौँ न प्रगति पनि भइरहेछ, त्यसको लागि धन्यवाद।
ल हजुर धन्यवाद। ल कस्तो लाग्यो हजुरलाई कतारमा हेर्नुभयो एन्जेला होइन, आज भर्खरै एन्जेलाजी युरोपबाट फुटबल खेलेर नेपाल आउनु भएको छ, अब नेपालमा पनि उहाँ हाल भिजिट गर्दै हुनुहुन्छ होइन। हजुर, अनि तपाईँहरूले यो फुटबल भर्खर फुटबल टिमकी क्याप्टेन एन्जेलाजीलाई हेर्नुभयो यहाँ कतारमा होइन, आज हिजोदेखि नै लाग्यो, के लाग्यो तपाईँलाई खासमा यो मुभी कस्तो रहेछ त, उहाँको जीवनी यथार्थै छ यहाँमा हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदमै राम्रो, कुनै कुनै पल चाहिँ
यता आउनु नि तपाईँ।
आफूले नै भोगिरहेको जस्तो लाग्यो।
तपाईँले के सन्देश पाउनुभयो यो फिल्मबाट कि छोरी मान्छे भएर पनि केही न केही गर्न सक्छन् भन्ने एउटा बुवा आमालाई हौसला दिने खालको लाग्यो है?
सङ्घर्ष गरियो भने।
ल धन्यवाद तपाईँलाई। ल सर, तपाईँले कतारमा भर्खरै एन्जेला हेर्नु भएको छ होइन, नेपालमा भव्य तव्य साथ सफलता भइरहेको छ, सबैलाई हट टचिङ भइरहेको, कस्तो लाग्यो तपाईँलाई?
हजुर, सबभन्दा चलिरहेको। हजुर, एकदम राम्रो छ फिल्म है।
हजुर
यो एन्जेला फिल्म भनेको स्पोर्ट्स सम्बन्धी रहेछ है।
हजुर
सङ्घर्ष के हो, एउटा खेलाडीले कसरी मेहनत गरेर कसरी सफलतामा पुग्ने भन्ने हो।
हजुर,
एकदम राम्रो लाग्यो फिल्म, एकदम भावुक पनि रहेछ फिल्म होइन।
त्यही त हट टचिङ नेपालमा रुँदै निस्किनु भएको छ होइन, अब हजुर हजुर एकदम मतलब मनै रुने एउटा हट टचिङ खालकै लाग्यो है।
हजुर, एकदम यहाँ पनि धेरैजना रुनु भएको छ होइन। म पनि दुई तिन ठाउँ रोएँ होइन। एकदम दामी फिल्म छ, राम्रो लाग्यो फिल्म।
हजुर
सबैजना कतारमा हुने हाम्रो नेपाली दाजुभाइहरू आएर हेरिदिनु होला यसो टाइम मिलाएर।
त्यही त आज फेरि यहाँ एउटा मात्रै सोधेको छ समस्या, यहाँ अरू मलयालम फिल्म छ।
आज एउटा सो मात्रै रहेछ, हल फुलै भयो, लगभग लगभग फुलै थियो हल पनि। अब बिहानको सो भएर पनि हो, अलिक अब आज छुट्टीको दिन सुत्नलाई
हजुर अरू सिटी सेन्टरमा छ।
ल ठिक छ, ठिक छ सर, ल हजुरलाई धन्यवाद सर।
हुन्छ। रातको समय भयो भने फुल हल फुल हुन्थ्यो होला।
ल हस् हस्।
अब
भर्खर हेर्नुभयो एन्जेला फिल्म होइन यहाँ कतारमा?
फिल्म हेऱ्यो होइन, अब एकदमै
हजुर, के लाग्यो तपाईँलाई? भर्खरै आज एन्जेलाजी पनि नेपालमा आउनु भएको छ कि युरोपबाट फुटबल खेलेर एयरपोर्टमा स्वागत गरिसकेको छ त्यहाँ, के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर। अब फिल्म चाहिँ कस्तो लाग्यो भने अब कुनै फिल्म पनि अहिलेसम्म यस्तो लागेको थियो होइन, एकदमै
यसमा एउटा बायोपिक भनेको छ, रियल यथार्थ, अलिक माइक।
एन्जेलाको चाहिँ दुःख सङ्घर्ष देखेर चाहिँ एकदमै माया मनमा लाग्यो होइन।
हजुर,
एउटा म पनि एउटा फुटबलको एकदम फुटबलको एकदमै प्रेमी, म पनि खेल्दै आएको हो सानोदेखि होइन।
फुटबल तपाईँ प्रेमी हो, फुटबल फ्यान हो? हजुर हजुर,
सानोदेखि खेल्दै खेल्दै हामी अब गरिबीको कारणले गर्दा हामी परदेशिनु पर्यो। उहाँले चाहिँ कन्टिन्यू दिनुभयो, अब राम्रो सफलता पनि पायो, त्यसैको खुसी अनि एकदमै मनमा लाग्यो।
पर्यो हजुर। एउटा
जस कुनै फिल्म पनि अहिलेसम्म लागेको हेरेको थिएन यसरी,
जस तपाईँले यो नेपालमा त तपाईँले न्युज हेरिराख्नु भएको थियो, तर आज आफै खुद कतारमै हेर्न पाउनु भएको छ, पायो।
आफैले पनि अनुभव गर्न पाएँ जस आरूलेमा।
जुन तरिकाले हामीले न्युज हेरिरहेको थियौँ, मान्छे दर्शकहरू रोएर आइराख्नु भएको थियो, आज तपाईँले पनि हेर्न पाउनुभयो।
हजुर हजुर हजुर
जे होस् एउटा छोरी मान्छेलाई पनि हामीले अलिकति केही माथि गराउन सक्छौँ भन्ने खालको सन्देश यो मुभीले दिएछ होला नि त होइन?
हजुर हजुर एकदमै एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
तपाईँलाई त फिल भएछ।
आज अर्को पनि यत्तिकै सफलता हुँदै
धेरै सम्भावना।
जस्तो छोरी मान्छेहरूको लागि पनि फिल्म बन्थ्यो नेपालमा, फर्स्ट पहिलो फिल्म बनिदिएको छ होइन त, एकदम गर्व फिल भइरहेछ हामीलाई।
जानु। हजुर
ठिक छ सर, ल अब उहाँको घर पनि बनाइदिनु भएको छ, ल ठिक छ।
हुन्छ।
ल म्याडमहरूले पनि यो एन्जेला मुभी हेर्नु भएको छ कतारमा होइन? नेपालमा त अब न्युजहरू तपाईँले हेरिरहनु भएको छ, करिबन 10-15 दिन पछाडि यहाँ आएको छ। कस्तो लाग्यो तपाईँलाई कतारमा हेर्न पाउनु भएको छ? एक त पहिलो प्रथम तपाईँलाई खुसी लाग्यो होला, एन्जेला हेर्न मन लागिरहेको थियो होइन, हेर्न पाउनु भएको छ। के छ त फिल्म आखिर यथार्थमा उहाँको जीवनी भनिरहेछ। एउटा फुटबल टिम, एउटा फुटबल खेलाडी बन्नलाई कतिको सङ्घर्ष रहेछ, अथवा फुटबलै नबन्ने भने अरू अन्य चिजको लागि पनि एउटा छोरी मान्छेले गर्न चाहेपछि त यत्रो गर्दो रहेछ नि त। तपाईँलाई के फिल भइरहेछ यसको बारेमा भन्नुहोस्, के छ फिल्म हेर्नु?
हजुर। धेरै राम्रो लागेको छ होइन।
हजुर,
एउटा केटी मान्छे, अब केटी मान्छेहरूलाई कसैले बुझ्दैन नि त होइन, केटी मान्छेलाई कसैले बुझ्दैन।
अलिकति हजुर हो,
त्यसैले गर्दाखेरिमा केटी मान्छेले पनि चाह्यो भने केही गर्न सक्छ होइन, उसलाई पनि उ गर्न हरेक कुराहरू गर्न सक्छ नि त केटी मान्छेले पनि।
भन्ने एउटा
झन् त्यही माथि कतारमै हेर्नु पाउँदाखेरि त धेरै खुसी लाग्यो, राम्रो लाग्यो होइन।
खुसी लाग्यो है। तपाईँहरूले न्युज हेरिराख्नु भएको थियो होइन, पहिला हेरौँ कस्तो हेरौँ भन्ने भइरहेको थियो, आज तपाईँहरूले हेर्नु भएको छ, खुसी हुनुभएको छ होइन।
हजुर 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 हजुर
जस्तो एन्जेलाजीको यहाँ चाहिँ भर्खरै आज नेपाल आउनु भएको छ कि उहाँ युरोपदेखि फुटबल खेलेर अब उहाँ नेपालमा हल भिजिट त गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यो फिल्मबाट आएको पैसाले चाहिँ उहाँको घर बनाउने भन्ने कुरा आएछ। जस्तो उहाँको अब दुईवटा आमाहरू, अब उहाँको जिन्दगी देखाइरहेको छ यसमा होइन।
हजुर
आखिरमा गर्न चाहेपछि त एउटा छोरी मान्छे भएर आर्ट गर्यो भने जे पनि हुने रहेछ भन्ने खालको सन्देश त छ नि त यसमा होइन।
हजुर हजुर।
तपाईँले खुदै हेर्दाखेरि चाहिँ अरू अन्य के त अब के भन्न चाहनुहुन्छ? तपाईँको पनि सन्देश होला नि त केही न केही।
होइन, अब धेरै राम्रो हो होइन, अब त्यसमा त
धेरै राम्रो छ, अरू दर्शकहरूलाई पनि आउने तपाईँले भन्न चाहनुहुन्छ।
हजुर, सबैजना आउनुहोस्, हेर्नुहोस् होइन।
जस्तो यो पारिवारिक फ्यामिली फिल्म हो।
सबै अब धेरैको मान्छेहरूले त्यस्तो धेरैको उसमा हुन्छ नि त त्यस्तो होइन, दुःख पाएको मान्छेहरूमा हौसला बढ्न सक्छ होइन, हरेक मान्छेहरूलाई उ हुन्छ कि त्यसमा चाहिँ।
हजुर ठिक छ। अनि दया आङराईजीको यता विजय बराल, त्यसपछि बुद्धि तामाङहरू पनि हुनुहुन्छ, उहाँहरूको काम पनि तपाईँलाई ठिकै लाग्यो होला नि?
हजुर, धेरै राम्रो लाग्यो।
ए ल, अनि तपाईँहरूले केही अलिकति म्याडम? ल ठिक छ, ल हजुरहरूलाई धन्यवाद, तपाईँहरूले रिभ्यू दिइदिनु भएको छ कतारमा।
हस् त।
ल thank you. ल सरहरूले यहाँ एन्जेला फिल्म हेर्नुभयो कतारमा होइन, तपाईँ पनि लाग्छ अब वेटिङमै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर, एकदम बबाल फिल्म त
ल हजुरलाई कस्तो लाग्यो कतारमा हेर्नुभयो?
ठिक लाग्यो,
एकदम राम्रो छ होइन। एन्जेलाको पनि राम्रो यो छ अभिनय र हजुर हजुर
हजुर, उहाँको पनि पहिलो होइन, अब खेलाडी मान्छे भएर पनि कलाकारितामा फर्स्ट टाइम काम गर्नुभएको छ।
हजुर हजुर, दया हजुर,
अब दयाहाङ राई, विजय बराल त्यस्ता दिग्गज दिग्गज कलाकार भएर पनि उहाँले काम कस्तो लाग्यो तपाईँलाई उहाँको काम?
उसको दया दाइको पनि एकदम राम्रो छ होइन।
हजुर,
यसमा त्यस फिल्म पनि एकदम दामी छ।
अलिकति यता।
एन्जेला सुब्बा अब हाम्रो राष्ट्रिय, हजुर, राष्ट्रिय टिमको क्याप्टन पनि एउटा गोलकिपर होइन, क्याप्टन हाम्रो एकदम राम्रो छ।
एन्जेला सुब्बा तुम्बा, हजुर राष्ट्रिय टिमको खेलाडी, किपर पनि हुनुहुन्छ। हजुर,
उसको अभिनय पनि ठिक, फिल्म एकदम राम्रो छ, एकदम मन छुने, एकदम एकदम मन छुने।
मन छुने, हट टचिङ, एकदम रोनी मान्छे होइन,
हजुर हजुर, रुने मान्छे त आज फिल्ममा सायद सबै हेर्ने आउने दर्शक सबैजना रुयो होला है। फिल्म एकदम राम्रो छ।
तर त्यो देखाउन त मिलेन होइन, तर मन चाहिँ रोएकै छ, हट टचिङ भयो होइन।
हजुर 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 हजुर, हट
एउटा तपाईँ थाहा छैन मलाई त विवाहित हुनुहुन्छ हुनुहुन्न, एउटा छोरी विवाहित, एउटा छोरी मान्छेलाई गराउन चाहे, एउटा केही माथि अलि पोजिटिभै सोच्न चाहे भने त हुँदो रहेछ भन्ने खालको।
अनि विवाहित हो,
जे पनि हुँदो रहेछ,
हुँदो रहेछ, हुन्छ, जे पनि हुँदो रहेछ।
हजुर हो, त्यो चाहिँ यो सन्देश दिएको छ है यो फिल्मले।
हजुर
त्यही अब उहाँको घर बनाउने कुरा आइरहेछ, 8-9 करोडको कलेक्सन भएको होइन।
हजुर, मैले सुने, हो हजुर हजुर, सुनेको थिएँ, त्यो पनि ठिकै छ।
अब यो 16वटा देशमा आइतबारबाट पनि लाग्दैछ।
हजुर हजुर,
के छ तपाईँहरूले पनि केही एन्जेलालाई केही एउटा केही सन्देश के छ त? जान सक्छ माध्यम, हाम्रो माध्यमबाट पनि उहाँसँग। उहाँहरूले उहाँ जस्तो एउटा खेलाडी अथवा उहाँ एउटा नर्मल मान्छे भए पनि उहाँहरूले हिम्मत गरिदिनु भएको छ होइन, हामीलाई हौसला मिलिरहेछ, त्यस्तै गर्दै जानुहोस् भन्नु।
हजुर हजुर हजुर, म चाहिँ के सन्देश दिन चाहन्छु भने हाम्रो जति नै अब गल्फ कन्ट्रीमा अथवा युरोप कन्ट्रीमा जति पनि बस्नु भएको छ नेपाली दाजुभाइहरू सबैले एकचोटि आएर हेरिदिनु होला, म त्यही भन्छु होला।
साथ सपोर्ट गरिदिनु होला।
सरले केही अलिक दुई चार कुरा थपिदिनुहोस् तपाईँले।
के छ तपाईँको पनि अनुभव सुनौँ होइन, अब आफ्नो आफ्नो अनुभव हुन्छ मान्छेको, सबैको एउटै मन हुन्न। तपाईँलाई चाहिँ के लाग्यो त पर्सनल फिल्म हेर्नुभयो आज एन्जेला कतारमा?
एकदम ठिक लाग्यो फिल्मको बारेमा। अब कहिले आउँछ भनेर वेटिङमै थियौँ होइन, अब ठिकै लाग्यो,
हजुर हजुर हजुर, अलिकति ढिलो आयो आउनु त,
आउने भने कोही वेटिङमा बस्यो, हामी कुरेर त अब अस्तिको हप्ता नै आउँछ कि भनेर बसिरहेको त्यही भएर
एकदम ठिक लाग्यो।
अलिकति नजिक लगाइदिनु न।
हजुर
त्यही त। अनि तपाईँ नि म्यारिड हुनुहुन्छ कि?
हजुर, म्यारिड।
त्यही त। अब यसमा अब फ्यामिली एउटा यो चाहिँ पारिवारिकै फिल्म भएको छ क्या, जुन तरिकाले उहाँहरूले सन्देश दिन खोज्नु भएको छ त्यो चाहिँ एकदम पोजिटिभै छ र हामीले सकभर सबैले नै यसलाई आफ्नो मनको कुराहरू सेयर गरिदिएर उहाँसम्म पुऱ्याइदिउँ होइन, सबैलाई सपोर्ट गरौँ भन्ने लाग्छ, हुन गर्न सकिन्छ भन्ने खालको देख्न सक्छ।
छोरी मान्छेले चाह्यो भने जे पनि गर्नु सक्दो रहेछ भन्ने
तपाईँलाई कस्तो लाग्यो दयाङ राईजीको काम, सबै कलाकारको?
एकदम एकदम सब ठिक लाग्यो।
ए ल हुन्छ, धन्यवाद हजुरलाई है त सर।
बेला बेलामा अब।
ल सर, हजुरले अब यहाँ आज कतारमा एन्जेला मुभी त उस्तो त हिजोबाट लाग्यो होइन, तर सबैजना कतारमा भएको दर्शकहरू चाहिँ प्रतीक्षामै हुनुहुन्थ्यो क्या, तरै पनि 10-15 दिनपछि आएछ आज। तपाईँले हेरेपछि के लाग्यो त आखिरमा जुन दर्शकहरू नेपालमा एकदमै हट टचिङ भयो, मनै छोयो भनेर निस्किरहनु भएको छ नि, अनि त्यो चिज चाहिँ यहाँ कतारमा तपाईँले आजै आफै खुदै हेर्दाखेरि के रहेछ त सर वास्तविक? एन्जेला मुभी एकदमै चर्चामा छ अहिले, के छ हेर्नुभयो तपाईँले?
हजुर
आखिर फुटबल टिमको क्याप्टेन हुनुहुन्छ उहाँ होइन, एउटा छोरी मान्छेको जीवनी हामीले त अहिले फुटबल खेलिसकेपछि देखेको चिज हो, त्योभन्दा भित्र त्यो लुकेको त्यो एउटा उहाँको ऊ थियो नि त, त्यो त फिल्ममा देखाएको छ नि, हेरेपछि के छ त तपाईँलाई के लाग्यो?
हजुर
अलिकति माथि लग्यो।
हजुर ए हजुर, धन्यवाद प्रश्नको लागि। हजुर, एकदमै मोटिभेटर होइन।
हजुर हजुर,
हामीले ट्रेलर पनि हेरेका थियौँ, ट्रेलर पनि मैले हेरेको थिएँ र अनि पछिल्लो समय हलमा आइसके पछाडि टिकटकमा कतै कतै सामाजिक सञ्जालमा देख्ने गरिन्थ्यो।
ट्रेलर हेर्नुभयो? हजुर हजुर, यसो अलिकति
मलाई लाग्यो म आफै पनि एउटा चाहिँ स्पोर्ट्स लभर होइन, अब फुटबल प्लेयरको फिल्म आउँदैछ एकदमै।
एउटा फादर, तपाईँ फ्यानै हुनुहुन्छ?
ती हाम्रो चेली अन्जिला तुम्बा होइन त, तुम्बाको सुब्बा, ती बहिनी ती हाम्रो चेलीको
एन्जिला तुम्बा, हजुर, तुम्बाको सुब्बा, हजुर।
यथार्थ उहाँको कथासँग जोडिएर एउटा मुभी बनेको छ।
त्यो माध्यमबाट तपाईँले मुभी हेर्दाखेरि केही फिल त भयो,
हजुर, भनेको सुन्दाखेरि एकदमै हेर्नको लागि म
अनुरोध गर्नुहुन्छ
एकदमै म आफै पनि इच्छुक एकदमै थिएँ होइन।
हुनुहुन्थ्यो, इच्छुक हुनुहुन्थ्यो, हेर्न पाउनुभयो
र म बाँकी जति पनि दर्शक वृन्दहरू हुनुहुन्छ कतारमा रहनुभएका उहाँहरूलाई पनि एकचोटि हेर्नुहोस् भन्न चाहन्छु।
कतारमा हुने दर्शकहरूलाई हेर्नुहोस् भन्न चाहनुहुन्छ?
एकदमै रमाइलो छ, एकदमै रमाइलो छ, दुःखसँग सम्बन्धित छ होइन।
मार्मिक
एन्जिला
भन्नुको मतलब दुःख गरेर हार्डवर्क गरेर नै एउटा मान्छे सफलता हुने, एउटा उचाइसम्म पुग्न सकिन्छ भन्ने सन्देश चाहिँ पाउनुभयो होइन।
सफलताको प्राप्ति एकदमै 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 एकदमै
जुन चाहिँ अहिले उहाँको यो फिल्मको माध्यमबाट जो कलेक्सन आइरहेको छ, 8-9 करोड नेपालमा आइसकेको छ, त्यसको कलेक्सनबाट चाहिँ उहाँको एन्जिलाजीको एउटा घर बनाउने कुरा आइरहेछ, के भन्नुहुन्छ यसको बारेमा?
त्यो एकदमै राम्रो हो। मैले सुने अनुसार यो चाहिँ एकदमै हाम्रो फिल्म प्रड्युसर ज्यूले नै उहाँहरूले नै योजना बनाउनु भएको रहेछ भन्ने हामी मिडियामा देख्न सक्छौँ।
मिलन चाम्स डाइरेक्टर हुनुहुन्छ।
मैले पनि देखेको थिएँ। एकदमै खुसी लाग्यो। त्यो त अब एकदमै सामान्यभन्दा सामान्य परिवारबाट बिलोङ्स गरेर एकदमै सङ्घर्ष गरेर आएको होइन,
ल हुन्छ,
त्यो हिसाबले एकदमै मलाई चाहिँ खुसी लागेको छ।
ल हवस् सर, धन्यवाद।
त्यही भएर पनि म आफू फिल्म मुभी हेर्नमा त्यति धेरै चासो नरहे तापनि एउटा सहयोगको हिसाबले पनि म सबैलाई हेर्नको लागि चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
ल हवस्, ल हवस् सर, धन्यवाद तपाईँको राम्रो प्रतिक्रियाको लागि एकदम thank you sir, thank you, नमस्ते।
हस्, धन्यवाद। हस्, धन्यवाद।